आज विश्व वातावरण दिवस हामी वृक्षारोपण गरेर मनाउँछौँ। यसपटक यो ठाउँमा यहाँका मेयरले सञ्चारकर्मीले खिच्ने मात्र होइन, बिरुवा रोप्नु पर्नुपर्छ, बिरुवा रोप्नुपर्छ भन्ने अभियान पनि थाल्नु भएको छ, होइन?
वातावरण जोगाउनुपर्छ भनेर अभियान चलाउने पनि काम गरिरहेको।
अवश्य पनि कृष्ण दाई, आज जुन धेरै हाम्रा सञ्चारकर्मीहरूको चाहिँ संलग्नतामा यहाँका मेयर दीपक रिसालले भने जस्तै अब सधैँभरि पत्रकारले खिच्ने बोल्ने मात्र होइन, आजको कार्यक्रमको प्रमुख चाहिँ हामी सञ्चारकर्मीहरूलाई नै बनाउँछौँ भन्नुभएको छ। अब हाम्रो अभिभावक कृष्ण कडेल दाई लगायत हाम्रो अन्य साथीहरू सबैजना बसेर चाहिँ हामी कार्यक्रम गर्छौँ।
हेर्नुहोस्, हरेक दिन माटोमा एकछिन इन्द्रेणीको नारा नै छ। आज हामी माटोमा जाउँ।
अवश्य पनि अब यो हुँदै गर्दा रमाइलो छ। हाम्रो युवा व्यवसायी एन प्रसाद अधिकारी राजुजी हुनुहुन्छ, त्यसपछि हाम्रो यहाँ दुर्गा सापकोटा अभियन्ता बागमतीमा सधैँभरि हुनुहुन्छ, त्यसपछि हाम्रो महेश पुडासैनी लगायतका दाईहरू सबैजनाको यो टिम छ, निकै रमाइलो छ। र विशेष गरी उहाँ चाहिँ विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिमा पनि आबद्ध हुनुहुन्छ।
एकदम एकदम। वातावरण बिरुवाले हजुर हामी बाँचिन्न कोही पनि। टिटिरी पिटिरी टिटिरी पिटिरी टिटिरी पिटिरी ट्याङ। जथाभावी फोहोर फाल्नेलाई लाउनुस् ड्यामका ड्याम, जथाभावी फोहोर फाल्नेलाई लाउनुस् ड्यामका ड्याम। विश्व वातावरण दिवस जुलाई 5, आज विश्वभरि नै जुन 5, आज विश्वभरि नै जुलाई भने हेर्नुहोस् त कस्तो ट्याक्कै दिमाग आयो, सम्झिँदा त उनलाई झुक्किएर यतिखेर जुलाई भने जुनलाई।
जुन 5।
तपाईँलाई धेरै धेरै धन्यवाद यहाँ आउनुभएको छ। तर मेयर साहब यहाँलाई हार्दिक स्वागत छ। हामी आज सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू बिरुवा रोप्न यहाँको कार्यक्षेत्रमा आएका छौँ। के भन्नुहुन्छ, यो जम्मै ढल पनि स्वाट्टै बागमतीमा गएको छ, फोहोर पनि गाउँतिरको यतातिर आएछ होइन, जताततै। यसलाई एक दिन वातावरण दिवस मनाउँदा त रुख रोप्न आउने, त्यो रुखा पर पानी नपरेर सुकेर जाँदा पनि पानी नहाल्ने खालको भइरहेको छ पहिला पहिला। अब के गर्छ अबको मेयर साहबको योजनाले जनतामा जागरण?
अहिले आएको आज जुन विश्व वातावरण दिवस छ, हामीले अरू बेला पनि विश्व वातावरण दिवसलाई चाहिँ एउटा बिरुवा रोप्न एउटा सबैलाई सचेतना गर्ने हो। योचोटि चाहिँ हामीले विशेष गरेर कृष्ण कडेलज्यू लगायत पत्रकारहरूलाई, इन्द्राणी ग्रुपदेखि लिएर सम्पूर्णलाई चाहिँ तपाईँहरू फोटो खिच्न होइन है, योचोटि चाहिँ तपाईँ बिरुवा रोप्न आउनु है। यसले चाहिँ सबैलाई चाहिँ यो बिरुवा रोप्नुपर्छ भन्ने जुन आभास आउँछ त्यो चाहिँ हामीले अगाडि बढाउन खोजेको हो। र अहिले तपाईँले भनेको जस्तो बागमतीको आज पुल उद्घाटन पनि भयो डम्नी टाढाको। यसलाई चाहिँ हामीले अहिले 7वटा ढल यहाँ मिसिया छ। गोर्नेश्वर नगरपालिकाले 2टा बन्द गरिसकेका छ, अब 5वटा बाँकी छ। यो अधिकार सम्पन्न हामी मिलेर गर्दैछौँ। आज करिब करिब हामी 1500वटा बिरुवा यो लायन्स क्लब, आकाशा एकाडेमी, गोर्नेश्वर नगरपालिकाको संयुक्त आयोजनामा हामीले चाहिँ पुडा सैनी मैत्रीसम्म 1500 बिरुवा छ।
1500 बिरुवा
यो करिडोरमा यो राम्रो राम्रो बिरुवाहरू फुलै फुलको छ भने ढाड फेदीमा 1200वटा बिरुवा उहाँ आकाशा एकाडेमीले चाहिँ हामीलाई ल्याइदिएको यो। यसलाई चाहिँ हामीले संरक्षण अघि भनेको जस्तै अहिले संरक्षण गर्न 2जना कर्मचारी, एउटा नगरपालिकाले एउटा आकाशा एकाडेमीले हामीलाई कर्मचारी उपलब्ध गराइदिएछ। उहाँहरूको काम चाहिँ यहाँ आएर सफा पनि गर्ने र बोट बिरुवालाई गोडमेल गरेर पानी हाल्नलाई यो खालको व्यवस्था हामीले गरेका छौँ।
लायन्स क्लबले अनि हप्ता एक दिन आएर कुन कुन टोल सफा छ त्यसलाई पुरस्कार दिने होइन, पुरस्कार दिन सिफारिस गर्ने, अनि त्यहाँबाट कुन टोल सफा छैन त्यसलाई पानी सानी रोक्ने हो कि के गर्ने, त्यस्तो खालको गऱ्यो भने सबै टोल राम्रो हुन्छ। हेर्नुहोस् त उतातिर काठमाडौँको तलतिर कति राम्रो भएको थियो, त्यहाँ देख्दा यहाँ अलि झ्याउम्याउ उम्रियो भन्ने भयो मेयर साहब होइन।
हो,
यसलाई तपाईँले यस्तो ल्याउनुहोस् कि जनताको जागरण, प्रत्येक घरका फोहोर घरमै व्यवस्था। हे आफ्नो सहर आफैले चिनाउ, फ्यात्त फोहोर फालेर नहिँडौँ, फोहोर नफालौँ, हे फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ, हे फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ।
अभियान
धेरै बेर गफ गरेर भाषण गरेर मात्र सहर सफा हुन्न। अब यहाँ आएपछि मैले गफ लाएँ भने कसैले माटो छुन्न, त्यही भएर लागौँ साथी बिरुवा रोप्नतिर। हामीले गफ लाएपछि सुन्नेलाई हुन्छ पिर।
मिडियाकर्मी र आज सञ्चारकर्मीलाई विशेष गरेर आज तपाईँलाई यो इन्टरभ्यूको भन्दा नि हामी तपाईँहरूलाई यहाँ ल्याएर बिरुवा रोप्नको लागि चाहिँ हामीले निमन्त्रणा गरे अब आज सञ्चार कर्मी नेपाललाई र सम्पूर्ण आइदिनु भएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन्छु।
कर्मी नेपाल।
यो आज भाषण गर्ने यो कार्यक्रम भन्दा नि हामीले चाहिँ विश्व वातावरण दिवसको दिन यो अहिले जुन ग्लोबल वार्मिङ छ यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ यसको उपाय भनेको एउटै रहेछ, वृक्षारोपण। त्यसकारण नगरपालिका
वातावरणीय क्षेत्रमा र यो माटो जोगाउन होस् अथवा वातावरण राम्रो गराउन चाहिँ गोकर्णेश्वर नगरपालिकाले के गरिराखेको छ सर, त्यसको प्रभावकारी देखिने अलिकति छोटोमा बताइदिनुहोस् न, किनभने यहाँ आम मानिसको गुनासो पनि छ, प्रशंसा पनि छ तपाईँहरूलाई।
ल मैले अब योभन्दा अगाडिको भन्छु म। ल योभन्दा अगाडि यो विश्व वातावरण दिवस लगायत अरू बेलामा पनि हामीले जुन बेला सिजन हुन्छ त्यो बेलामा हामीले करिब करिब 350 रोपनीमा लालीगुराँस, तारेभिरमा लालीगुराँस लगाएका छौँ। अहिले 550वटा बिरुवामा आधीभन्दा बढी फुलिसकेको छ। यो चाहिँ विश्व वातावरण दिवस मात्रै पारेनौँ त्यो बेला चाहिँ त्यो एउटा त्यहाँ संरक्षण जति खाली जग्गा छ अहिले हामीले सम्पूर्ण ठाउँको खाली क्षेत्रहरू जति डाँडा काँडाहरू छ खाली क्षेत्रमा वृक्षारोपण गर्ने अभियानै चलाएका छौँ। त्यो बाहेकको यता वडा नम्बर 3 मा 17 रोपनी जग्गामा पनि काँडे तार लगाएर त्यहाँ 108वटा जरबुटीका बिरुवाहरू लगाएर त्यो पनि ठुलो भइसकेको छ। अहिले चाहिँ हामीले विशेष गरेर यो करिडोरमा चाहिँ यो चाहिँ फुलहरूको बाटोमा हिँड्दाखेरि फुलहरू देखिने विभिन्न फुलहरू चाहिँ यहाँ करिब करिब 400वटा बिरुवा चाहिँ हामीले रोप्दैछौँ। यो गुहेश्वरीदेखि गोकर्णसम्मलाई त्यहाँ चाहिँ ढाडफेदीमा चाहिँ अर्को 1200वटा फलफुलको मात्रै सबैको आवाज के आयो भने फलफुलको बिरुवा रोपौँ भन्ने, किन भन्दा चरा चरुङ्गीदेखि लिएर बाँदरदेखि लिएर सम्पूर्ण हुन्छ। त्यहाँ ठुलो डाँडा बाँकी छ, 600-700 रोपनी नै छ। त्यसमा अहिले हामी यो सकेर त्यहाँ जाँदैछौँ र यसलाई अहिले जसोको भनाइकन वृक्षारोपण चाहिँ गर्ने र यसलाई चाहिँ संरक्षण गर्ने, पानी हाल्ने त्यो चाहिँ छैन भने चाहिँ हामीले दुईजना नगरपालिकाको एउटा कर्मचारी र आकाशा एकाडेमीले यो सम्पूर्ण अहिले बिरुवाहरू मलाई लाग्छ निकै यो 10-12 लाखै लागेको छ यो बिरुवाहरू उहाँहरूले उपलब्ध गराएर लायन्स क्लब, गोकर्णेश्वर नगरपालिका विशेष गरेर आज धन्यवाद दिने पात्र र यो अब तपाईँलाई भन्नै पर्छ उहाँहरूको आकाशा एकाडेमी भन्ने चाहिँ एउटा हामी कहाँ संस्था छ। उहाँहरूको चाहिँ त्यो विदेशी जर्मनीहरू हुनुहुन्छ उहाँको उसमा उहाँको एकजना ताबियासँग एउटा पात झऱ्यो भने उहाँको आँखाबाट आँसु आउँदो रहेछ। त्यस्तो वातावरणसँग उहाँहरू सचेत र यो चाहिँ हामीलाई अहिले यहाँ आएर गोकर्णेश्वर नगरपालिकामा पनि गर्नुपर्छ भनेर हामीलाई अगाडि बढाउनु भएको छ। हामी त्योमा उहाँहरूसँग सहकार्य गरेर अहिले गरिरहेछौँ। अहिले चाहिँ उहाँ ताबिया भन्ने हुनुहुन्छ, उहाँले त्यो किसिमको गरेर अगाडि बढाइरहेको छ र एउटा कर्मचारी चाहिँ आकाशा एकाडेमीले दिएको छ र एउटा नगरपालिकाले दिएर यो गोडमेलदेखि लिएर पानीदेखि लिएर यसलाई चाहिँ संरक्षण गर्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य छ।
यसको मतलब अब 80% बिरुवाहरू मर्दैनन् भन्नेमा हामी ढुक्क भए हुन्छ।
होइन, हाम्रो उद्देश्य त सम्पूर्ण 100% हो। अब कुनै बिरुवा त्यस्तै कारणले मऱ्यो भने त्यसलाई चाहिँ फेरि चेन्ज गरेर हालिहाल्ने हाम्रो त्यो एउटा सम्झौता पनि छ।